जेनजी आन्दोलनपछि विशेष कि नियमित महाधिवेशन भन्ने विवाद बढ्दै आएकोमा पुस 26 देखि नियमित महाधिवेशनमै जाने तय भएपछि विवाद साम्य भएको थियो। तर पुसको तेस्रो साता सुरु भइसक्दा पनि क्रियाशील विवाद नटुङ्गिएपछि पुस 26मा नियमित महाधिवेशन नहुने निश्चित भएको छ। महाधिवेशनलाई इज्जतको सवाल बनाइरहेको विशेष महाधिवेशन पक्षले संस्थापन नियोजित रूपमा महाधिवेशन गर्न नचाहेको निष्कर्ष निकाल्दै पुस 27 र 28मा विशेष महाधिवेशन गर्ने निर्णय गरेको हो।
जुन समयभित्र उहाँले दिएको, केन्द्रले दिएको सेड्युल चाहिँ जुन फङ्सनमा आएन, त्यस कारणले अब हामीले चाहिँ 27 र 28 गते विशेष महाधिवेशन जुन विधानको धारा 17(2) अनुसार नियमित अधिवेशन हुँदाखेरि त्यो काटिन्थ्यो, तर नियमित अधिवेशन नभएका खण्डमा त्यो फङ्सन हुने भएका कारणले विशेष अधिवेशन चाहिँ धारा 17(2) अनुसार अगाडि बढेको कुरा स्पष्ट रूपमा आएको छ। हाम्रो चाहिँ 26 गतेसम्म नियमित अधिवेशनको समय भएको हुँदा हाम्रो चाहिँ 27, त्यसपछि 27 र 28 गते हामीले हल बुक गरिसकेका छौँ। 27 28 गते महामन्त्रीहरूले आह्वान गर्नुहुनेछ, त्यसअनुसार अगाडि बढ्ने।
विशेष महाधिवेशनको माग गर्दै 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर बुझाएपछि नियमित महाधिवेशनको मिति तय गरेर रोकिएको थियो। तर क्रियाशील सदस्य नै नटुङ्गिएपछि अहिले तोकिएको मितिमा त्यो सम्भव देखिएन। यसैलाई आधार मानेर संस्थापन पक्षले निर्वाचन अगाडि महाधिवेशनको सम्भावना सकिएको भनेको छ। यसको औपचारिक सूचना नै निकालेर जानकारी गराउने तयारी समेत भएको छ।
सदस्यता नटुङ्गिसकेपछि अब यो प्रक्रियामा रहेको सदस्यतालाई रद्द गर्न पनि नसकिने र आसन्न निर्वाचनमा नेपाली कांग्रेस त्यसबाट विमुख पनि हुन नसक्ने भइसकेपछि अहिले स्वाभाविक हिसाबले 16 गते स्थानीय तहको अधिवेशन सम्पन्न गर्न सकिएन। अर्को एउटा सूचना गर्नुपर्ने वा परिपत्र गर्नुपर्ने छ, जुन कुरा चाहिँ घोषित कार्यतालिकामा अधिवेशन सम्पन्न गर्न नसकेपछि अर्को कार्यतालिका नआएसम्मका लागि त्यो स्थगित गर्ने भन्ने हामी चाँडै नै नोटिस गर्छौँ। कुनै कारणवश निर्वाचन सर्यो, निर्वाचनको मिति परिवर्तन भयो भने हाम्रो अधिवेशनको मिति पनि 1-1.5 महिना मात्रै परिवर्तन हुन्छ। त यदि निर्वाचनको मिति चाहिँ तोकिएकै समयमा निर्वाचन सम्पन्न हुने गरी त्यही प्रक्रियामा अगाडि बढ्यो भने हाम्रो अधिवेशनका सबै कार्यतालिकाहरू स्थगित हुन्छन् र निर्वाचनपछि मात्रै महाधिवेशनको कार्यतालिका प्रारम्भ हुन्छ।
संस्थापन पक्षले अब चुनाव आइसकेकाले तत्काल महाधिवेशन सम्भावना नरहेको भनिरहेको बेला अर्को पक्षले विधान विपरीत जाने अवस्था नरहेको भन्दै विधान अनुसार अगाडि बढेको बताएको छ। महामन्त्री द्वयले पार्टी सभापतिसँग छलफल गर्ने लगायतका काम गर्ने र त्यसपछि विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढ्ने यो पक्षको भनाइ छ।
पार्टीको केन्द्रीय कार्य समितिको तर्फबाट तपाईँ स्वयंले यो तोकिएको 28 गतेभन्दा अगाडि अथवा यो नियमित महाधिवेशनकै तोकिएकै मितिमा पार्टीको कार्यालयको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट केन्द्रीय सभापतिले भनेर कार्यवाहक सभापतिले अथवा स्वयं केन्द्रीय सभापतिले नै त्यो विशेष महाधिवेशन एउटा कल गर्ने एउटा सम्भावनाका बारेमा उहाँहरूसँग संवाद हो। त्योभन्दा बाहेक उहाँहरूले त्यसमा पनि एग्री गर्नु भएन भने यत्रो महाधिवेशन प्रतिनिधिहरूले जसले सिग्नेचर गर्छ यसलाई रद्दीको टोकरीमा यो महाधिवेशन प्रतिनिधिहरूले हाल्नेवाला छैनन्, यसलाई प्रोसेसमा अगाडि बढाउने नै हो। पूर्ण रूपमा डकुमेन्टेड गरेर यो महाधिवेशन प्रक्रिया अगाडि बढ्छ। कुनै कुनै हुल हुज्जत अवरोध गर्ने प्रयास भयो भने त्यसलाई हामीले त्यसको शान्तिपूर्ण रूपमा प्रतिवाद गर्छौँ, तर महाधिवेशन, विशेष महाधिवेशन अगाडि बढ्छ।
गत असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 2488 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएका थिए। विशेष महाधिवेशनको माग नियमितको मितिले रोकेको थियो, तर त्यो नहुने अवस्था आएपछि यो प्रक्रिया अगाडि बढेको छ। यसलाई व्यवस्थापन गर्न नसक्ने र दुई समूह नै आआफ्ना अडानमा रहने हो भने देशको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस जटिल मोडमा फस्ने जोखिम बढेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सञ्जोग पौडेलका साथ दीपक आचार्य, काठमाडौँ।